पूर्व गृहमन्त्री रवि लामिछानेले आज आइतबार नेपालको नागरिकता लिने, फेरि गृहमन्त्रीमा रवि लामिछाने नै नियुक्त हुने प्रबल सम्भावना। उपनिर्वाचनका लागि कम्तीमा 3 महिना लाग्ने निर्वाचन आयोगको अभिव्यक्ति। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। राष्ट्रपति निर्वाचनका लागि राष्ट्रिय सहमतिको खाँचो भएको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। रवि लामिछानेको नागरिकता विवादबाट आत्तिनु पर्दैन, समाधान हुने नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको अभिव्यक्ति। नेकपा एमालेसँग दूरी बढाउने नेकपा माओवादी केन्द्रको संकेत। राष्ट्रपति पायो भने नेकपा एमालेलाई कसैले छुन नसक्ने नेता माधव कुमार नेपालको भनाई। प्रचण्ड र माधव कुमार नेपाल बीच भयो बालुवाटारमा 2 घण्टा भलाकुसारी। नेकपा एमालेकै उम्मेद्वार राष्ट्रपति बन्ने निश्चित भइसकेको नेकपा एमालेका नेता प्रदीप ज्ञवालीको अभिव्यक्ति। आजको मौसम सुदूरपश्चिम र कर्णालीका केही स्थानमा हल्का वर्षा हुन सक्ने र हिमपातको प्रबल सम्भावना। रेशम चौधरी रिहा नभएसम्म नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुने। धमलाकी पत्नी एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्दै भनिन्, अब सपना पुरा हुँदैछ। जहाज दुर्घटनामा बेपत्ता भएका एक यात्रु अझै भेटिएनन्, खोजी कार्य जारी गरेको सैनिकको भनाई। भ्रष्ट न्यायाधीश मुर्दाबाद भन्दै रवि लामिछानेका समर्थकहरू सडकमा। राष्ट्रपतिमा शुभेच्छकहरूले मेरो पनि चर्चा चलाइरहेका छन् भन्दै डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। आत्मदाह गरेका स्वर्गीय आचार्यको छोरीहरूलाई पूर्व मन्त्री बस्नेतले पढाइदिने र धनकुटा महोत्सवको भिडभाडमा च्यापिएर दर्जनभन्दा बढी घाइते, 3 जना भए गम्भीर। सरकारी सर्भरमा विदेशी ह्याकरको निरन्तर अट्याक, नेपाल सरकारले के गर्दैछ त यसबारे सम्पूर्ण जानकारी। यस वर्षको एसईई परीक्षा चैत 17 गतेदेखि 29 गतेसम्म कस्तो छ त सेड्युल, सम्पूर्ण जानकारी। राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउनुपर्छ, विद्यादेवी भण्डारीमा दलगत गन्ध धेरै आएको रामनारायण बिदारीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, अन्ततः पूर्व गृहमन्त्री रवि लामिछानेले आज आइतबार नेपालको नागरिकता लिने बताइएको छ। अवैधानिक नागरिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतको फैसलाबाट संसद तथा सरकारबाट बहिर्गमनमा परेका रवि लामिछानेले आज काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नेपालको नागरिकता लिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोत अनुसार पार्टीका पूर्व सभापति रवि लामिछानेले आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नेपालको नागरिकताको प्रमाणपत्र लिने भएका हुन्। अमेरिकी नागरिकता त्यागे पनि नेपालको नागरिकता पुनर्प्राप्तिको प्रक्रिया पूरा नगरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तथा सांसद बनेका रवि लामिछानेको नागरिकता अवैध ठहर भएपछि उनको सांसदसँगै मन्त्री पद पनि सर्वोच्च अदालतले संवैधानिक इजलासले शुक्रबार खारेज गरिदिएको थियो। रवि लामिछानेको सांसद र मन्त्री पदसँगै पार्टी प्रमुखको पद पनि गुमेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मा डोलप्रसाद अर्यालले पाएका छन्। दर्शक महानुभावहरू, आज रवि लामिछानेले आइतबार नेपालको नागरिकता प्राप्त गर्ने निकै ठुलो चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच नेपालको नागरिकता रवि लामिछानेले पुनःप्राप्ति गरेपछि फेरि गृहमन्त्रीमा नियुक्त हुन सक्ने सबैले आकलन गरेका छन्। दर्शक महानुभावहरू, तर उता उपनिर्वाचनका लागि भने कम्तीमा 3 महिना लाग्ने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, निर्वाचन आयोगले चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गराउन कम्तीमा 3 महिना लाग्न जानकारी दिएको छ। सर्वोच्च अदालतले उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका सांसद रवि लामिछानेलाई शुक्रबार पदमुक्त गरेसँगै सो क्षेत्रमा उपनिर्वाचन गर्नुपर्ने स्थिति उत्पन्न भएको हो। प्रतिनिधि सभामा कुनै पनि निर्वाचन क्षेत्रबाट निर्वाचित सदस्यहरूको पद रिक्त भएपछि उपनिर्वाचन गराउने प्रावधान रहेको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने सो क्षेत्रबाट निर्वाचित भएका थिए। 2050 सालमा नेपाली नागरिकता लिएका रवि लामिछानेले 2070 सालमा लिएको अमेरिकी नागरिकता 2075 सालमा त्याग गरेका थिए। अमेरिकी नागरिकता त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालयमा पेशी गरी नेपाली नागरिकताको पुनःप्राप्ति प्रक्रिया रवि लामिछानेले नअपनाएको भन्दै अदालतले उत्प्रेषणको आदेशले रवि लामिछानेको उम्मेद्वार कायम गर्ने निर्वाचित भएको घोषणा गर्ने प्रमाण दिने सबै कार्य बदर भएको छ। दर्शकबिन, नेपाली नागरिकता ऐन 2063 को दफा 10 मा आफू खुसी विदेशी नागरिकता लिएमा वा एकसाथ विदेशी र नेपाली नागरिक हुने स्थितिमा नेपाली नागरिकता नरोजेमा नेपाली नागरिकता कायम नरहने स्पष्ट प्रावधान रहेको छ। लामिछानेको सांसद पद खारेजीको खारेजबारे सांसद सचिवालयबाट पत्र प्राप्त भएपछि उपनिर्वाचनको लागि प्रक्रिया अगाडि बढाउने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालीले बताएका छन्। सो प्रक्रिया सुरु भएपछि कम्तीमा 3 महिनाभित्र उपनिर्वाचन गराउन सकिने प्रमुख निर्वाचन आयुक्त थापालीले जानकारी दिएका छन्। सर्वोच्च अदालतको फैसलाको आधिकारिक पत्र सांसद सचिवालयले प्राप्त गरेपछि लामिछानेको सांसद पद खारेज भएको जानकारी आयोगलाई दिइने बताइएको छ। शुक्रबार साँझ भएको सो फैसलाको आधिकारिक जानकारी आज आइतबार सचिवालयमा पठाउने बुझिएको छ। सांसद सचिवालयले निर्वाचन आयोगलाई लामिछानेको सांसद पद गएको विषयमा आधिकारिक जानकारी दिएपछि सरकार आयोगको सल्लाह अनुरूप उपनिर्वाचनको मिति तोक्ने जानकारी दिँदै उपप्रमुख निर्वाचन आयुक्त थपलियाले भनेका छन्। पत्र पाएपछि आन्तरिक तयारी गरेर सरकारसँग सल्लाह गर्नेछौँ। उपनिर्वाचनको लागि आवश्यक तयारी गर्न आयोगलाई कम्तीमा 10 दिन चाहिने उनले बताएका छन्। दर्शकबिन, पद रिक्त भएको कति दिनभित्र उपनिर्वाचन गराउनु पर्ने प्रावधान भएको भन्दै उनले कानुनमा उल्लेख भएको बताएका छन्। दर्शकबिन, यसैबीच फेरि गृहमन्त्रीमा नियुक्त होलान् त भनेर रवि लामिछानेलाई सबैले चासोको साथ हेरिरहेका छन्। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नागरिकता पुनःप्राप्ति प्रक्रिया थाल्ने भएका छन्। अहिले सर्वोच्च अदालतले नेपाली नागरिकता पुनःप्राप्ति प्रक्रिया अपनाउनु पर्ने फैसला गरेसँगै रवि लामिछानेले नेपाली नागरिकता पुनःप्राप्ति प्रक्रियामा जाने तयारी गरेको स्रोतले दावी गरेको छ। सर्वोच्चले पुरानो नागरिकतालाई वैधानिक दिन नसकेको भन्दै खारेज गरेसँगै रवि लामिछानेको उपप्रधान तथा गृहमन्त्री र सांसद पद नै गएको थियो। उनले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनःप्राप्तिका विषयमा गएका थिएनन् र पुरानै नेपाली नागरिकता प्रयोग गर्दै आइरहेका थिए। दर्शक महानुभावहरू, अब गृहमन्त्री रहेका रवि लामिछानेले फेरि गृहमन्त्री होलान् त भनेर दर्शक महानुभावहरू सबैले चासोको साथ हेरिरहेका छन्। रविले सबैभन्दा पहिला नागरिकता पुनर्प्राप्ति थालेर नयाँ नागरिकता प्राप्त गर्न साथ उनी वैध ठहरिन सक्छन्। त्यसपछि पुनः उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति हुने बाटो खुल्नेछ भने चितवनमा हुने उपनिर्वाचनमा उम्मेद्वार हुन कुनै कुनै समस्या पर्दैन। लामिछाने अहिले नागरिकता पुनर्प्राप्ति प्रक्रिया थालेर नागरिकता पाएमा उनी पुनः 6 महिनाका लागि गृह तथा उपप्रधानमन्त्री नियुक्त हुन सक्छन्। 6 महिनाभित्र उनले चुनाव जितेर आउनुपर्ने हुन्छ। रवि लामिछानेलाई चितवन 2 मा हुने उपनिर्वाचनमा जित हासिल गर्न झनै सहज हुने उनी निकटको दाबी रहेको छ। नागरिकता लिएपछि फेरि गृहमन्त्री होलान् त भनेर सबैले चासोको साथ हेरेका छन्। नेपाली जनताहरूको साथ र सपोर्ट भएकोले उनी गृहमन्त्री हुनलाई कुनै धेरै ठुलो कुरा नभएको बताउने गरेका छन्। रविका निकट स्थानहरूका अनुसार सर्वोच्च अदालतको फैसलासँगै नागरिकता पुनर्प्राप्ति र त्यस लगत्तै पनि उनी गृहमन्त्री नियुक्त हुने सम्भावना रहेको बताएको छन्। नेपालको संविधान अनुसार कुनै पनि व्यक्ति मन्त्री हुन सक्ने र त्यसरी मन्त्री नियुक्त हुने व्यक्ति 6 महिनाभित्र प्रतिनिधि सभा सदस्य बन्नुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार पनि पुनः गृहमन्त्री नियुक्त हुने र 6 महिनाभित्र चितवन 2 मा हुने उपनिर्वाचनबाट सहजै जितेर सांसद भएर आउने दावी उनी निकटको रहेको छ। सत्तारूढ दल गठबन्धनका नेता रवि लामिछानेले नेपाली नागरिकता लिएपछि उनलाई पुनः गृह मन्त्रालयमा फिर्ता गर्ने विषयमा सकारात्मक रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सत्तारूढ दल गठबन्धनमा फाटो नआओस् भन्ने उद्देश्यले पुनः रविलाई नै गृहमन्त्रीमा नियुक्त गर्ने विषयमा सकारात्मक रहेको जनाइएको छ। हाल गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्ड आफैले राखेका छन्। अन्यलाई गृह मन्त्रालयको जिम्मेवारी नदिनु रविलाई नै पुनः सोही जिम्मेवारीमा ल्याउने तयारी भएको हुन सक्ने गृह स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, अन्तत यो अत्यन्तै खुसीको खबर हो भने दर्शक महानुभावहरू, कम्तीमा उपनिर्वाचनका लागि 3 महिना लाग्ने भए तापनि यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैसँग गृह मन्त्रालयको जिम्मेवारी राखेपछि अब फेरि रवि लामिछाने गृहमन्त्री हुन कुनै ठूलो कुरा नहुने समेत बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गृह मन्त्रालयको कार्यभार सम्हाल्ने गर्ने तोकेकी छिन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिए दिएकाले गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। रवि लामिछानेले यही माघ 13 गते नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम मन्त्री पदबाट राजीनामा दिएका थिए। लामिछाने गत पुस 11 गते उपप्रधान एवं गृहमन्त्रीमा नियुक्त भएका थिए। दर्शक महानुभावहरू, अब गृहमन्त्री रवि लामिछानेले गृह रहेका रवि लामिछानेले गृह मन्त्रालय पाउनुपर्छ या पाउनु हुँदैन, यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक मन, यदि तपाईहरूले गृहमन्त्री रवि लामिछानेलाई चाहनुहुन्छ भने we want Rabi Lamichhane भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यस वर्षको एसईई परीक्षा चैत 17 गतेदेखि 29 गतेसम्म हुने बताइएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो चैत 17 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको परीक्षा तालिका अनुसार परीक्षा चैत 29 गतेसम्म हुने भएको हो। बिहान 8देखि 11 बजेसम्म सञ्चालन हुने परीक्षाको पहिलो दिन चैत 17 गते शुक्रबार।